भन्दाखेरि कति 13 महिना भयो है।
त्यो
13 महिनामा अब हामीले सरकारबाट पाएको भनेको चाहिँ अब हामीले 75,000। अहिलेको जमानामा 75,000ले के चाहिँ हुन्छ भन्नुहोस् त? अन्त अब हामीलाई जसको चाहिँ अब हामीले डल्लै डल्लै घरहरू गुमाएको छौँ, हाम्रो चाहिँ एकदमै कम्ती पैसा। अन्त जसको चाहिँ अब केही छैन, झुप्रीहरू भएकोहरूको उनीहरूको चाहिँ एकदमै बेसी बेसी। अन्त त्यसले गर्दा चाहिँ हामीले चाहिँ रिसर्भे मागेको कारणै त्यही हो नि त। फेरि अब के अरे उहाँहरूले नै अब हाम्रो दुईवटा घरेटी नापेर लगेको, एउटाको घरेटीको पैसा हालिदिएको छ, एउटा घरेटीको पैसै छैन, नामै छैन त्यसको। अन्त यो त एनएसपिसीले त काटेको होइन होला नि त। एनएसपिसीले त तेरो घर यहाँ थियो, तेरो घर यहाँ थियो, तेरो यस्तो थियो भनेर त उनीहरूले त बुझ्दैन नि त। यो सबै खेल खेल्ने चाहिँ हाम्रै दाजुभाइहरू होला जस्तो लाग्छ क्या अब हामीलाई चाहिँ। अन्त अब उहाँहरूलाई पनि हामी अब औँलाउँदैनौँ, अब उहाँहरूले नि उनीहरूको बुद्धिले जानेर बुझेर गरेकै त्यति नै होला है। तर अब पनि उनीहरू जागेन भनेदेखि चाहिँ कहिले चाहिँ जाग्छ? टिस्टामा बस्नु त उहाँहरूलाई पनि छ नि त, हामीलाई मात्रै छैन। हाम्रो त जे थियो हामीले त गुमायौँ नि त होइन। अब उनीहरूले हामीलाई त्यो 8 लाख 9 लाख दिएको पैसाले चाहिँ हामीले चाहिँ कहाँ गएर चाहिँ के चाहिँ गर्नु भन्नुहोस् त? अहिलेको जमानामा जमिनहरूको पैसाहरू कति जस्तो पर्छ भन्नुहोस् त? त्यो पैसाबाट 9 लाख पैसाबाट हामीले घर बनाउने कि जमिन किन्नु कि त्यहाँनिर हामीले सरसामानहरू उयो गर्नु, त्यो त उहाँहरूले पनि बुझेर गर्नुपर्ने काम हो नि त। अब यो पालि अहिले हामीलाई परेको छ, उहाँहरू मजाले हाँसेर बसिरहेको छ होइन। फेरि सेकेन्डमा त उनीहरूको पनि टर्न त त्यही हो नि त। हामीलाई खाने बाघले त उहाँहरूलाई नि त खान्छ नि त। हामीलाई मात्रै त उयो गरेको होइन होला नि त। टिस्टाले पनि, टिस्टाले त यो पार्टीको त्यो यो पार्टीको भनेर छुट्याएर त लाँदैन होला लानु त। अन्त त्यही नै छ भाइ। अब हाम्रो चाहिँ है, अब हामीलाई अब यत्रो महिनासम्म अब हामीले पर्खेर बस्यो, अब गरिदिन्छै होला गरिदिन्छै होला भनेर अब हामी त उहाँहरूकै आशमा त थियौँ। र नै त अहिलेसम्म हामीले केही आन्दोलनहरू पनि गरेको छैन, केही गरेको छैन। उहाँहरूलाई नै चिठी भरिको दार्जिलिङ भरिको कालिम्पोङ भरिको कहाँ भरिको कहाँ गरेर हामी कुदी कुदाइ हामी खालि उहाँहरूकै पक्षको लागि मात्रै कुदी कुदाइ गरिरहेको छ हामीले। उहाँहरूले गरिदिन्छै भनेर नै यत्रो दिनसम्म त हामीले पर्खेको हो नि त। अब पनि गर्दैन भनेदेखि त हामी कहाँ जानु भन्नुहोस् त? रोडमा निस्किने बाहेक अब हाम्रोमा त केही छैन नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामी अब आन्दोलनपट्टि नै जानुपर्छ होला जस्तो चाहिँ छ। अब चाहिँ अस्ति ममता दिदी आउनुभयो, अब कसैले पनि राखिदिएन हाम्रो बाढ पीडितहरूको, कसले पनि राखिदिएन। नत्र भनेदेखि उनीहरूलाई हाम्रो माया थियो, हाम्रो टिस्टाको उयसको जग्गाको माया थियो भने उहाँहरूले त हाम्रो कुरा राखिदिनु पर्ने हो नि त। ममतालाई त थाहा छैन नि त अब योहरू कहाँ छ के छ। अब उहाँ त अब दार्जिलिङबाट आउनुहुन्छ, दार्जिलिङबाट जानुहुन्छ, उहाँ कालिम्पोङपट्टि आउनु भएको भए पो त्यो बगरहरू देख्थ्यो नि, यहाँ यस्तो भएको थियो रहेछ, भत्किएको घरहरू देखेर थाहा हुन्थ्यो। उहाँ त आउनु भएन नि त। उहाँ नआउनु भए पनि हाम्रो दाजुहरू त हुनुहुन्थ्यो, उहाँहरूले कसै न कसैले त आवाज उठाइदिनु पर्ने हो नि त। तर यसमा पनि आवाज उठाइदिएन। अन्त यहाँदेखि हामीले हेर्छ चाहिँ कति चाहिँ सहनु हामी भन्नुहोस् त? हामीले चाहिँ भनेको थियौँ अब दिदी आउँदाखेरि चाहिँ हामीले केही न केही चाहिँ हुन्छ, अब केही न केही चाहिँ हामीले त्यहाँबाट केही न केही पाउन सक्छौँ भनेर हामीले चाहिँ अब आशा गरेको थियौँ है। त्यो आशा पनि अब निराशै बनाइदिनु भयो। त्यसले गर्दा चाहिँ अब हामीलाई चाहिँ मजबुर अब हामीलाई रोडमै निकाल्नु खोजेकै रहेछ भन्ने चाहिँ अब हामीले अनुभव गरेको छौँ। धन्यवाद।
दिदी, अहिले वर्तमान ग्राउन्ड जिरोको स्थिति चाहिँ कस्तो छ? त्यहाँको बसोबासो गर्ने मानिसहरूको है अभावहरू के कस्तो अवस्थामा छ दिदी अहिले?
हजुर, के कस्तो छ भन्नु, अब दुःख सुख अब सरकारी रासन थाप्यो खायो होइन। अब अहिलेसम्म पनि अब सबैजना उयसमै छ, के अरे हाटघरमै छ। अब कति छ कति फ्यामिलीहरू, अब त्यो फ्यामिलीहरूको अब रोजीरोटी अब गरेर खाने, अब कतिजनाको अब त्यो कपुर बस्तीबाट बस्नेहरूको त उहाँहरूको त गिटी बलुवा थियो, त्यो पनि घरि उठाउनु दिन्छ घरि उठाउनु दिँदैन। अब बासै त उठेको छ भाइ। अब अहिलेसम्म अब केही आफ्नो गर्नु सक्ने क्षमता थियो भने त कोही पनि हाटघरमा बस्नु खुसीले त बस्दैन नि। त्यही दुःख भएर नि अब अहिलेसम्म हाटघरमा बसिरहेको छ। त्यस्तोहरू पनि हाम्रो दाजुभाइहरूले देख्नुहुन्न। नानीहरू मसिनो मसिनो छ, अब यो जाडोको बेलामा त्यो डल्लै त्यो हावाहरू छिर्छ, त्यो च्यादर लाएर त बाँधिदिएको छ, त्यहाँनिर कतिको जाडो हुन्छ भन्नुहोस् त?
हो।
गरममा गरम, जाडोमा जाडो, त्यो दुःख देखेर पनि त उहाँहरूले त छिटो छिटो हाम्रो कामहरू गरिदिनु पर्ने हो नि त। त्योहरू नगर्दैन अब खै कुन त के गर्नु खोज्नु भएको, अब त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला।